दर्शकवृन्द, यतिखेर हामी भरतपुरको सिमलताल भन्ने ठाउँमा छौँ, जहाँ असार 28 गते दुईवटा बसहरू बेपत्ता भए। असार 28 गते यहाँको पहिरोले गर्दा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको एउटा बस र वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बस, दुईटा बस यही ठाउँबाट त्रिशुलीमा बेपत्ता भए। 65 जना सवार उक्त बसमा 3 जना मात्र यात्रुहरू बच्न सफल भए। अहिले यस सिमलताल क्षेत्रमा पहिरो नियन्त्रणका लागि धमाधम यहाँ काम भइरहेको छ। सिमलताल क्षेत्रमा आज काममा खटिएका मजदुरहरुसँग आज हामी कुराकानी गर्नेछौँ। काम के के भइरहेको छ, कहिलेसम्म यो काम सम्पन्न हुनेछ।
अब यहाँ चाहिँ काम हाम्रो यो भदौ 13बाट सुरु भएको यो काम। यहाँ चाहिँ अहिले यो काम चाहिँ पहिला सुरु हामीले यो तल फाउन्डेसनको लागि तल बेसमा चाहिँ हामीले प्लम कङ्क्रिट भन्छ यसलाई हैन, ढलान यसलाई त्यो भनिन्छ। त्यो गरिसक्यौँ हामीले कति तल एक सेक्सन, माथि यो ग्याबिनभन्दा मुनि पनि अर्कै सेक्सन छ, दुई सेक्सन गरिसकेका छौँ। अनि त्यसपछि अहिले यो जाली सुरु भइरहेका छौँ। यो जालीमाथि अर्को स्टेप पनि आउँछ, जाली नै आउँछ। अनि यो जाली यसको यो दुई स्टेप सकेपछि अनि ठ्याक्कै यो जुन यो घोल आएको छ नि, यो घोल यो पहिरो आएको ठाउँ चाहिँ यहाँनिर चाहिँ एउटा मेसनरी वाल छ, ढुङ्गाको वाल। काम अब यहाँबाट लगभग एक दुई लगभग 3 स्टेप माथि अझै छ। अब अहिले चाहिँ यहाँ दुई स्टेप यो सुद्ध त्यहाँ माथि सुद्ध दुई स्टेप भइरहेछ, अझ 3 स्टेप बाँकी नै छ काम गर्नलाई अझ नै।
यो बाढीले भत्काएको ठाउँलाई चाहिँ हामीले यसलाई नयाँ निर्माण गर्दै हो होइन। अब यो पहिरोले कतिजनाको ज्यान गुमायो होइन। हामीले त्यही अब आउने भविष्यमा चाहिँ यस्तो घटना नघटोस् भनेर हामीले त्यही जोखिम न्यूनीकरण गर्दैछौँ। त्यही काम गरेर होइन, जाली लाउने, प्लम कङ्क्रिट गर्ने जस्तै यस्तो गरेर।
यस्तो हुन्छ, यो जुन जाली हुन्छ नि तिनको, अब जस्तै तिनको जाली भयो भने 3 घनमिटर हुन्छ होइन, अनि यो दुईको हो, त्यसरी हुन्छ। जब अब तिनको भयो भने 3000 आउँछ होइन, दुईको भयो भने 2000 आउँछ। दुइटा होइन सर, ढुङ्गा भयो भने त हामीले 5-7वटै भर्छ होइन, जब ढुङ्गा छैन भने गाह्रो गाह्रो हुन्छ।
काम सबैले उही नै हो, त्यही भदौ 13 गतेबाट नै गरेको हो, थालेको हो काम। टार्गेट दसैँ अगाडि छ, त्यो पनि अब गर्दै जाँदा दसैँ अगाडि भ्याइन्न। अब म के अरे त्यही हो, मङ्सिरसम्म चाहिँ सबै कामहरू मङ्सिरसम्म सकिन्छ। यता माथि माथि छ कामहरू टन्नै, मङ्सिरसम्म चाहिँ भ्याइन्छ।
गाडी दुर्घटना भएको बिहान हामी करिब करिब 7 बजीतिर पुगेको थियौँ। बेलुका राति 2 बजे त्यस्तै कतितिर त्यो बसहरू त्यतिखेर थाहा पाएन। बेलुकासम्म थियो, हामी आइसकेपछि दुर्घटना भयो। पुलिसहरू पनि हुनुहुन्थ्यो, पुलिसहरूले त्यहाँ गाडी खुलाउने कामहरू गरिरहनु भएको थियो। हामी पनि आयो, पुलिसहरू पनि जानुभएको थियो। त्यसपछि लगत्तै दुर्घटना भयो। त्यसपछि हामी आएर यहाँ घरमा सुत्यो, राति 3 बजीतिर आएर सुत्यो। अनि बिहान एक्सिडेन्ट भयो। हामी 7 बजीतिर गयो। 7 बजीतिर जाँदा केही पनि थिएन गाडी, अब केही पनि थिएन, सिर्फ पल्टेको ठाउँ मात्रै थियो, गाडी देखिएको थिएन। अहिलेसम्म पनि पत्ता लागेको छैन गाडी त। जस मान्छेहरू आउने खोज्ने मान्छेहरू, पुलिसहरू, प्रहरीहरू, पिएफडी टोलीहरू, रेस्क्युको टोलीहरू आउनुभयो। उहाँहरूलाई हामीले सपोर्ट गरेको थियो। अब उहाँहरूलाई अलिक थाहा नभएको ठाउँहरू, बाटो अप्ठ्यारो भएको ठाउँमा हामी गएर हामीले देखाएर सपोर्टहरू गरेको थियौँ। हामीले सक्ने सपोर्टहरू गरेको थियौँ हामी गाउँलेहरूले।